के भयो भन्नु न मलाई, नरुनुहोस् त बहिनी, दिदी को हुनुहुन्छ? तपाईँको नाम के हो भन्नु त? हेर्नु त, पुरै चोट, उहाँको खुट्टामा चोट, यहाँ चोट, पुरै। घर कहाँ हो? घर कहाँ हो? अब नरुनु न, भन्नुहोस् त कहाँ हो घर? घर कहाँ हो भन्नु न हजुरले, हजुरको घर कहाँ हो भन्नुहोस् त। हजुरलाई हामी आश्रम लगिदिन्छौँ, हुन्छ? हुन्छ? सुन्नु न, मलाई तपाईँको नाम त भनिदिनु। नाम के हो? माडी हो घर?
उमा हो नाम।
माडी हो? नाम उमा हो? घर माडी हो? माडी कुन ठाउँ हो? माडी बसन्तपुर हो कि बरुवा हो कि शीतलपुर हो कि रमाइली डाँडा हो कि लक्ष्मीबास हो कि कल्याणपुर हो कि खरकट्टा?
होइन, त्यस्तो गोपाल नगर हो।
गोपालनगर हो। अनि घरमा को को हुनुहुन्छ?
म एक्लै हो।
बुवा आमा हुनुहुन्छ होला?
छैन।
झुट नबोलौँ न फेरि, अब फेरि दुःख परेको समस्या परेको सही बोल्नुपर्छ, झुट बोल्नु त भएन नि। बुवा आमै नहुने भन्ने त हुन्न होला। दाजुभाइ हुनुहुन्छ कि हुनुहुन्न?
एउटा छ।
के नाम हो दाइको?
ए छैन, छैन, दाजुभाइ छैन।
ए झुट नबोल्नु नि तपाईँ फेरि।
ए के को झुट बोल्ने हो, छैन के।
अनि यहाँ कसरी यसरी यस्तो अवस्थामा हुनुभयो त? कहाँ गएर आउनुभयो यो अवस्थामा अहिले भन्नु त? तपाईँ यो अवस्थामा हिँड्नु भएको छ, कसरी यस्तो भयो त ल भन्नु त?
कसरी भयो, कसरी कसले भयो, के भन्ने हो र, कसरी हुन्छ, जसरी नि हुन्छ नि।
भन्नु न राम्रोसँग मलाई, यसो हो। घर जानु त हो, जाने होला नि त।
जान्छु, गाडी पठाइदिनु, जान्छु म आफ्नै सुरले।
त्यो परिवार कोही लिन आउनुहुन्छ कि
पर्दैन, परिवारको साथ चाहिन्न मलाई।
होइन? चाहिन्छ। तपाईँ अब घर जान सक्नुहुन्छ?
सक्छु, गाडी हालिदियो भने सक्छु।
गाडी त म चढाइदिउँला। हाम्रो आदरणीय एकराज दाई एकचोटि यता आइदिनु न। तपाईँले कसरी कहाँनिर भेट्नुभयो? दाई नमस्कार है।
नमस्कार।
कसरी भेट्नुभयो? फोन गर्नुभयो मलाई?
ए उहाँलाई चाहिँ मेरो साथी काठमाडौँ जाँदै हुनुहुँदो रहेछ, हाम्रो किशोर राहुल भन्ने साथी। उहाँले देखिसकेपछि चाहिँ म खाना खाँदै थिएँ, उहाँले फोन गर्नुभयो, साझा पम्प अगाडि यस्तो यस्तो हुलियाको एकजना महिला हुनुहुन्छ, उहाँको कपडाहरू पनि त्यति व्यवस्थित छैन, त्यसले गर्दा तपाईँले तुरुन्तै गएर गर्नुहोस् भन्ने बित्तिकै म छिटै आएर हेर्दाखेरि उहाँ चाहिँ मालपोत चोक आइसक्नु भएको रहेछ। अनि त्यो भएपछि मैले तपाईँलाई तुरुन्तै फोन गरेँ।
एकदमै आभारी छु एकराज दाई, एकदमै सामाजिक कर्ममा धेरै क्रियाशील हाम्रो एउटा अभिभावक हुनुहुन्छ जसले समाजका लागि धेरै कर्म गर्नुभएको छ। अहिले उहाँ अल्पत्र अवस्थामा हुनुहुन्छ भन्ने थाहा पाउन साथ तत्काल पुगेर अहिले त्यहाँबाट यहाँ लिएर आएर घर खोज्ने वातावरणको सिर्जना गर्नुभएको छ। अलि ढिलो भएको भए उहाँ कतै हिँड्दिन सक्नुहुन्थ्यो होइन। एकदमै मनकारी दाईलाई म एकदमै सम्मान गर्छु।
यस्तो भयो, उहाँको एकजना बहिनी मैले भेटिसकेको छु, उहाँको चाहिँ नम्बर मैले मागेको छु तर आइपुगेको छैन।
कहाँ हुनुहुन्छ?
उहाँले चाहिँ मलाई चाहिँ माडी घर भन्नुभयो, अनि मैले गाडीमा ठ्याक्क पठाउन उहाँसित कसैको नम्बर रहन्छ, अनि त्यही भएर त्यो त सम्भव भएन।
हो हो हो,
यहाँ आइसकेपछि त उहाँको व्यवस्थित तरिकाले पठाउनुहुन्छ भनेर मैले तपाईँलाई चाहिँ अब तपाईँको नाम अब तपाईँको यही कर्म छ होइन, यो कर्म तपाईँको चाहिँ यो देशव्यापी रूपमा तपाईँले जुन कर्म चलाइरहनु भएको छ त्यसको सहजीकरणको लागि मैले ठ्याक्कै तपाईँलाई त सम्झिनै पर्ने नाम हो तपाईँको।
एकदमै म पठाउँछु। आभारी छु दाई। त्यो नम्बर आयो भने मलाई पनि दिनु होला। एकदमै मनैदेखि धन्यवाद मेरो दाई।
हुन्छ, मैले मागेको छु होइन, नम्बर चाहिँ मलाई अहिलेसम्म आएको छैन।
हजुर त्यो कुरा गर्दै गर्नु है।
मैले उहाँलाई हजुर त्यो नम्बर आउने बित्तिकै म हजुरलाई उपलब्ध गराउँछु।
अब यहीँ बस्नु एकछिन, तपाईँलाई गाडी चढाउनु परे पनि म चढाउँछु, कहाँ पठाउनु पर्ने म पठाउँछु। अब रोएर हुन्न है बहिनी, जे हो त्यही भन्नु पऱ्यो। यो हेर्नु त तपाईँलाई अब हात खुट्टा धुने, म तपाईँलाई अर्को कपडा ल्याइदिउँ, कपडा ल्याइदिउँ बहिनी, कपडा ल्याइदिउँ। तलपट्टि हाम्रो दिदीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई कपडा चेन्ज गरिदिनुहुन्छ। कपडा हात खुट्टा धुनुहोस्, फ्रेस हुनुहोस्।
नम्बर आएन।